ल है त, ल तिमीले जित्छौ जहिले पनि। बुहारी, केही सहयोग चाहिन्छ? तिम्रो छोराले हेर न, यहाँ खेलेर मलाई उठ्नै दिएको छैन।
होइन आमा, हजुरलाई किन दुःख, म गरिहाल्छु नि।
ल, कति खेलिरहेको नि यो। ए, जितिसकेछ, कति छिटो हौ, बाफ्रे, यो झेला गर्छ, अब पढ्नुपर्छ बाबु। बुहारी, केही सहयोग चाहिन्छ?
होइन आमा, पर्दैन, हजुरलाई किन दुःख, म गरिहाल्छु।
पोलाइ जटिल अवस्था हो। पोलाइ गम्भीर अवस्था पनि हो। पोलिएको अङ्गलाई जतिसक्दो चाँडो बगिरहेको पानीले चिस्याउन पर्छ। यसो गर्दा घाउ पनि थप जटिल हुन पाउँदैन। पोलिएको अङ्गलाई चिस्याउँदा उक्त अङ्ग सुन्निनबाट पनि बचाउन सकिन्छ। पोलिँदा जतिसक्दो चाँडो र लामो समयसम्म चिसो पानीले चिस्याइन्छ, त्यो घाउ संक्रमण हुनबाट पनि बचाउन सकिन्छ। चिस्याउने सबैभन्दा महत्त्वपूर्ण तरिका पोलिएको अङ्गलाई चिसो बगिरहेको पानीको धारामा कम्तीमा 20 मिनटसम्म राख्नुपर्छ। यसरी घाइते अङ्गलाई चिस्याइसकेपछि सफा पट्टीले छोप्नुपर्छ। यसो गर्नाले घाउ सफा रहनुका साथै थप संक्रमण हुन पाउँदैन। तर विचार पुर्याउनु पर्ने कुरा भने कुनै पनि कपडा घाउमा टाँसिनु हुँदैन र यदि टाँसिएको छ भने उप्काउने प्रयत्न पनि गर्नु हुँदैन।